धेरै स्क्रिन हेरेर पनि यो हुन जाने चान्सेस छ।
यो ड्राई आई एकदमै ड्राई आई त धेरै स्क्रिन टाइमले त अब ठुलोहरूमा ड्राई आईहरू हुन्छ, सानोमा बच्चाहरूमा पनि ड्राई आई त हुन्छ नै। त्यसपछि यो पावरहरू बढ्ने, मायोपियाहरू बढ्ने त्यो चाहिँ एकदम धेरै हुन्छ स्क्रिन टाइमले, धेरै नै हुन्छ।
यो शब्दलाई अलिकति अझै बुझाइदिनु।
मायोपिया भनेको यो चाहिँ अहिलेको एकदम धेरै कमनली भइरहेको समस्या हो वर्ल्ड वाइड नै। आँखामा चस्मा लाउने पावर, चस्मा देखिएको आजकल देखिन्छ नि कति बच्चा, धेरै जसो बच्चाहरूले चस्मा लगाउँछन् नि होइन, त्यो भनेको चाहिँ माइनस पावर चाहिँ देखिएको कि देखा परेको छ आजकल संसारभरि नै। सबै व्यक्तिहरूमा चाहिँ चस्मा लाउनु पनि समस्या देखा परेको छ, त्यसमा पनि माइनस पावर भएको चाहिँ अझै देखिएको छ। मायोपिया हो माइनस पावर। चस्माको आँखामा चस्मा लाउने समस्याहरू, दृष्टिदोषहरू चाहिँ मायोपिया, हाइपरमेट्रोपिया र एस्टिगमेटिजम भन्छौँ हामी, जसमा मायोपिया भनेको माइनस चस्मा लगाएपछि ठिक हुने, हाइपरमेट्रोपिया भनेको प्लस चस्मा लगाएपछि ठिक हुने र एस्टिगमेटिजम भनेको चाहिँ त्यो एङ्गल भएको चस्मा लगाएपछि ठिक हुने हो कि यिनीहरू हो। त्यो मायोपिया भनेको चाहिँ अहिले संसारभरि नै एकदम देखिएको, सानो केटाकेटीहरूमै देखिन्छ र यसमा चाहिँ स्क्रिन टाइमले चाहिँ यसलाई एकदम बढाउनलाई मद्दत गर्छ। मायोपिया जस्तै -1 छ, 2 छ भने 3, 4, 5 सम्म पुग्छ कि मायोपिया। त्यसमा चाहिँ यो चाहिँ पुरा एन्टायरली स्क्रिन टाइमसँग एकदमै कोरिलेटेड छ यो चाहिँ।
स्क्रिन टाइमसँग।
स्क्रिन टाइम र अनि इन्डोर एक्टिभिटी जस्तो भित्रै बस्ने, भित्रै हेरिराख्ने मोबाइलहरू, त्यस्तोहरूमा चाहिँ बाहिर खेल्ने केटाकेटीहरू, उज्यालोमा आउटडोर एक्टिभिटीमा लाग्ने केटाकेटीहरूमा चाहिँ कम देखिन्छ यो समस्या।
भनेपछि यो त हाम्रो लागि एकदमै निकट भविष्यमा त यो ठुलो समस्या
एकदम भयावह, यो चाहिँ एपिडेमिक नै हो होइन। अब प्रोग्रेसिभ मायोपिया भन्छ, यसमा थुप्रै कामहरू पनि भइरहेछ। स्पेसली यो साउथ इस्ट एसियाको कन्ट्रीहरूमा चाहिँ एकदम धेरै देखिएको छ कि यो सिङ्गापुर, हङकङ, चाइना यतातिर, र उनीहरूले नै धेरै रिसर्चहरू पनि गरिरहेछन्। अब हाम्रोमा पनि छ, हामीले पनि स्टडीहरू गरिरहेछौँ, उपचारहरू पनि सुरु गरेको छौँ। औषधि लगाएर प्रोग्रेसनलाई चाहिँ कम गर्न सकिन्छ। अनि मेन चाहिँ यसमा तिनवटा चिज छ, एउटा चाहिँ ड्रप, I drop लगाएर चाहिँ मायोपिया भइहाल्यो भने पनि त्यसलाई प्रोग्रेसनलाई बढ्न नदिने, त्यो कम गर्न सकिन्छ। एउटा एक थरीको चस्मा, स्पेसल चस्माहरू पनि पाउँछ होइन। र अर्को चाहिँ लाइफस्टाइल चेन्ज भन्छौँ हामी, त्यो चाहिँ बच्चाहरूलाई चाहिँ सकेसम्म उज्यालोमा एटलिस्ट 1 to 2 hours चाहिँ आउटडोर एक्टिभिटीहरूमा चाहिँ गराउने त्यो भनेर भन्छौँ। हजुर।
इनफ्याक्ट त्यो सन पनि उत्तिकै इम्पोर्टेन्ट छ।
एकदम इम्पोर्टेन्ट, हजुर हजुर।
मलाई पनि भइरहेको छ, I'm sure यो सबैजनालाई यो महसुस हुन्छ। आई ट्विचिङ अथवा आँखा फडफडाउने भन्छ।
हजुर हजुर।
होइन, त्योमा पनि हाम्रो त दायाँ फडफडायो भने राम्रो हो, बायाँ फडफडायो भने नराम्रो हो कि अपोजिट मलाई थाहा छैन, यो कसैलाई पनि थाहा छैन जस्तो लाग्छ। यो पहिला फडफडाउँछ किन, के कुराको कमीले गर्दा हो? र यो फडफडाउँदाखेरि चाहिँ त्यो किनकि त्यो अब इरिटेट गरिरहेछ।
हजुर हजुर।
एक व्यक्तिले के गरिहाल्ने?
हजुर, फडफडायो भने फडफडायो चाहिँ धेरै जसो कमन चाहिँ ड्राई आईले गर्दा फडफडाउँछ कि धेरै जसो आँखा सुक्खा भयो भने पनि आँखा ट्विचिङ हुन्छ। कहिलेकाहीँ चाहिँ अब माइक्रोन्युट्रिएन्ट पोटासियमहरूको कमी भने अरू बडी पार्टमा पनि ट्विचिङहरू आउँछ नि, त्यस्तै गरेर आँखा फडफडाउने हुन्छ होइन। अब यदि सुरुको अनि अब एक्सट्रिम केसहरूमा चाहिँ ब्लेफरोस्प्याजम भन्छौँ, एउटा रोगै हुन्छ, त्यसमा चाहिँ आँखा फरफर फरफर हुन्छ, यो चाहिँ नसाको रोग हो। अनि पछि कति व्यक्तिको चाहिँ यो सँगसँगै सँगसँगै यो पुरै जिउ आधा भाग नै के यो फेसको आधा भाग नै पुरै ऊ हुने, ट्विचिङ हुने हुन्छ, फरफराउने हुन्छ, त्यो चाहिँ ब्लेफरोस्प्याजम भन्छौँ। त्यसको चाहिँ त्यो चाहिँ नसाको रोग हो, त्यसलाई चाहिँ छुट्टै औषधि उपचारहरू गर्नुपर्ने हुन्छ होइन। तर साधारण जुन हामीले देखिराख्ने आँखा फरफराउने चाहिँ ड्राई आईले हुन्छ धेरै जसो। त्यसमा चाहिँ अब आँखामा थोपा औषधिहरू हाल्ने, ड्राइनेसहरू नहुने औषधिहरू हाल्ने, त्यो गर्नुपर्ने हुन्छ।
ए ओके, सो धेरैचोटि यो भइरहेछ भने चाहिँ ड्राइनेस भइरहेछ आँखामा
बुझ्नु पर्यो। हजुर हजुर।
र त्यति बेलै फडफडाउँदाखेरि त्यस्तो केही गरिहाल्न मिल्दैन कि त्यो बन्द भइहालोस्?
आँखा अब वार्म कम्प्रेसन गऱ्यो भने पनि अलिकति त्यो तातोले सेक्यो भने आँखाको त्यो तेलहरूलाई अलिकति एक्टिभेट गरेर होइन आँखालाई अलिकति सुदिङ गर्छ, त्योहरू गर्न सकिन्छ। तर आफै जान्छ कति त फरफराएकोहरू।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।